एउटा बिरामी अस्पताल आइपुग्नुहुन्छ, अस्पतालमा भवन पनि छ, अस्पतालमा कोठा पनि छ, अस्पतालमा शय्या पनि छ, औषधि पनि छ, मेसिन पनि छ, तर उपचार हुँदैन किन? यो जहिले पनि यसले चाहिँ एकदमै हामीलाई एकदमै टेन्सन दिइरहेको हुन्छ र हामीले यसलाई मैले यसलाई खोज्न थालेँ। खोज्दाखेरि मैले कसैले के भनेको भेटेँ भने डक्टर छैन, कसैले डक्टरले भन्नुहुन्छ नर्स हुनुहुँदैन, नर्सले भन्नुहुन्छ जनशक्ति छैन, जनशक्तिले भन्नुहुन्छ दरबन्दी छैन, र दरबन्दीले भन्छ कि बजेट छैन, र बजेटले लास्टमा भन्छन् कि प्राथमिकता छैन। र यो कुरा गरिराख्दाखेरि प्राथमिकतासँग सोद्धाखेरि प्राथमिकताले भन्छ इच्छा शक्ति छैन, र अनि इच्छा शक्तिलाई खोज्न जाँदा त्यो फाइलभित्र भेट्दै भेटिँदैन। त्यो वास्तवमा सायद त्यो पनि कुनै समितिको प्रतिवेदनकै पक्षमा अथवा प्रतीक्षामा बसिरहेको हुन्छ। माननीय सभामुख महोदय, अर्को प्रश्न पनि मलाई कहिले आफैले आफैलाई सोधिरहेको हुन्छु, यदि योजना बनेको छ भने कार्यान्वयन किन हुँदैन? यदि कार्यान्वयन भएको छ भने समस्या किन दोहोरिरहन्छ? र यदि समस्या दोहोरिरहन्छ भने सफलताको कार्यक्रम किन हुन्छ? र यदि उपलब्धि यति धेरै छन् भने समस्या किन उस्तै छ? र यदि समस्या उस्तै छ भने उपलब्धि कहाँ छ त? यो कुराले जहिले कहिलेकाहीँ मलाई लाग्छ नेपालको स्वास्थ्य क्षेत्र संसारकै सबैभन्दा धैर्यवान क्षेत्र हो, र किनकि समस्या वर्षौँसम्म पर्खिरहन्छ र हामी बैठक गर्छौँ, समिति बनाउँछौँ, प्रतिवेदन लेख्छौँ र समस्या अझै पनि त्यहीँ बसेर हाम्रो प्रतीक्षा गरिरहेको हुन्छ। तर माननीय सम्माननीय सभामुख महोदय, यो हाँसोको विषय चाहिँ पक्का होइन, किनभने समस्याको अर्को नाम भनेको मानिसको पीडा नै हो। र आज म त्यही दृश्य सम्झन्छु कि आइसियुको अगाडि बसिराख्नु भएको ती बुढा बुवाहरू, ती आइसियुको बेडमा बस्नुभएको ती व्यक्तिहरू, ती डाँडा काँडामा औषधि नपाएर हिँडेका ती हाम्रा जनताहरू र ती परिवारहरू। र हामी आज आर्थिक वर्ष 2083-84 को बजेटमाथि छलफल गरिरहेका छौँ। सरकारले लगभग 21 खर्ब 24 अर्ब रुपियाँको बढी बजेट अहिले लिएर आएको छ र स्वास्थ्य क्षेत्रमा अलमोस्ट 4.8% जस्तो लगानी गरेको छ। यी घोषणाहरू स्वागत योग्य नै छन्, तर मेरो प्रश्न घोषणाको होइन, मेरो प्रश्न खास परिणाम बारेमा हो। यसले परिणाम के दिन्छ र कसरी दिन्छ भन्ने कुरा। र किनकि